हामी यति बेला ढाप ड्याममा जाँदैछौँ बाटोमा। आहा, जङ्गल हेर्न।
यो ढाप ड्याम जाने बाटो यही हो।
गोकर्णेश्वर, गोकर्णेश्वरबाट उकालो बाटो। अब यहाँबाट 16 किलोमिटरको हाराहारीमा हामी ढाप ड्याम पुग्नेछौँ। हाम्रा वरिष्ठ कमान्डर चाहिँ आशिष ढकालले चाहिँ बाइक हुर्काउँदैछ यति बेला।
तर के हो, गाँजै गाँजा हुँदो रहेछ हेर न।
गाउँको बाटो टक्क। कहाँ
आज यतै बस्ने होला हामी।
यहाँ पढ्नु एकछिन बस, बस्नु बस बस भन्छु।
किन
हेलो नमस्ते नमस्ते। अहिले हामी ढाप ड्याममा चाहिँ पुग्न अब करिब करिब 1 किलोमिटर बाँकी छ। काठमाडौँबाट उहाँबाट आएको यो साँखु नदी जस्तो लाग्यो, ठुलो नदी चाहिँ देखिएको, साँखु नदी हो कि जस्तो लाग्यो, हो कि के हो थाहा छैन।
आयो ल, बाइकको आवाज आयो।
पुरै हामी यति बेला कुहिरो तलबाट निस्किरहेको, पानी पर्छ। हामी अहिले चाहिँ अब यति बेला यो बाटो हो, बाटो राम्रो रहेछ, तर हामी एकदम नराम्रो बाटो आइयो, त्यसले गर्दाखेरि हामी एकदम गाह्रो अप्ठ्यारो अवस्थामा चाहिँ गुज्रिन पर्यो। तर अहिले यति बेला राम्रो बाटो, यो चाहिँ हाइवेमा जस्तै हामीलाई महसुस भइरहेको बाटो। केटाहरू हामी 5जना ग्रुपमा हामी चाहिँ सबै छ। साथीहरू, अहिले हामी बागमतीलाई ताल बनाएर राखेको ठाउँ ढाप ड्याममा छौँ। यो चाहिँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा पर्दछ। काठमाडौँबाट धेरै टाढा, नाम काठमाडौँ तर करिब करिब कलङ्कीबाट 45-50 किलोमिटर टाढामा रहेको यो ढाप ड्याम। ढाप ड्याम चाहिँ बाटो धेरै गाह्रो, एकदम अप्ठ्यारो ठाउँ र रहर गरेर मान्छे आउनुहुन्छ भने पनि धेरै गाह्रो छ। आउन त आउनुहोस्, तर धेरै गाह्रो, धेरै अप्ठ्यारो। सुन्दरीजल हुँदै सुन्दरीजल झरनाबाट उकालो आएपछि त्यहाँबाट पनि तपाईँको करिब करिब शिवपुरी राष्ट्रिय निकुञ्जबाट बाइकको लागि 150 र मान्छेको लागि 100 रुपियाँ टिकट काटेर एकदम अप्ठ्यारो बाटो हुँदै यो ठाउँमा आउन सकिन्छ र धेरै गाह्रो ठाउँ छ। यो चाहिँ कृत्रिम तरिकाले मान्छेले बनाएको ताल हो। एउटा त्यति धेरै ठुलो चाहिँ छैन, तर ताल चाहिँ एउटा पानी जम्मा गरेर राखेको एउटा ताल हो यो। अनि बागमतीको पानी तल जाँदाखेरि हामीले जस्तो फोहोर देख्छौँ, यो चाहिँ कञ्चन छ। यति बेला यहाँ चिसो टक्क राम्रो कञ्चन पानी छ, तर तल गएपछि फोहोर छ। यो ढाप ड्याम तपाईँहरू आउन सक्नुहुन्छ। शिवपुर राष्ट्रिय निकुञ्ज जङ्गलै जङ्गलको बिचमा अवस्थित यो ड्याम चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ। रमाइलो चाहिँ रमाइलो, यसो साथीहरू मिलेर आउँदा रमाइलो छ, तर ठाउँ चाहिँ एकदम दुःखको छ। यहाँबाट तपाईँको शिवपुरी राष्ट्रिय निकुञ्जको आर्मीको जुन चेक पोइन्ट छ त्यहाँसम्म पुग्नको लागि करिब करिब 20 किलोमिटर बाटो छ। बर्खाको बेला एकदम गाह्रो अप्ठ्यारो बाटो भएर हामी चाहिँ यहाँ आइयो, धेरै दुःख गरेर आइयो, बाइक घिसार्दै बाइक तान्दै आइयो। यो ड्याम यतापट्टि साइडमा एउटा यतापट्टि साइडमा छ थुनेको ठाउँ, र यतापट्टि साइडमा छ, तिन ठाउँमा थुनेको ठाउँ छ। र यहाँबाट चाहिँ हामी काठमाडौँ पुग्नको लागि, तपाईँ गोकर्णेश्वर पुग्नको लागि करिब करिब 25 किलोमिटर जति होला। गोकर्णेश्वरबाट 1.5 घन्टामा, तपाईँ बिस्तारै आउनुभयो भने टक्क आनन्दले आउनुभयो भने 1.5 घन्टामा आइपुगिन्छ भने बाइकमा छिटो आउनलाई 1 घन्टाको बाटो छ र बाटो धेरै अप्ठ्यारो, धेरै गाह्रो छ।
ल्याउनु न, हामी पनि चढेर जाऊँ, हामी पनि चढेर जाऊँ, यता ल्याउनु न उतासम्म।